Hi everyone, welcome or welcome back to my channel. So आजको भिडियोमा चाहिँ मेरो अलिकति डिफ्रेन्ट सेटअप छ होइन, and I'm very excited for this mic, जुन चाहिँ मैले हामी दिदी र मैले मिलेर पहिल्यै धेरै वर्ष अगाडि किने, तर हामीले कहिले युज गर्ने मौका पाएको थिएन। त्यही भएर आज चाहिँ म युज गर्दैछु होइन त। अनि आजको क्यामेरा क्वालिटी कस्तो छ मलाई एकचोटि भनिदिनु होला, किनभने यो चाहिँ मेरो ल्यापटपबाट खिचेको डिरेक्टली, सो त्यही भएर। राइट, सो यो भिडियो चाहिँ एकदम इन्फर्मेटिभ भिडियो हुनेवाला छ, because अस्ति नै मेरो युट्युब अर्निङको भिडियोमा चाहिँ एकजना भ्युवरले चाहिँ कमेन्ट गर्नुभएको थियो नि त होइन, तपाईँले चाहिँ भिडियो बनाउँदाखेरि कुन टुल्सहरू युज गर्नुहुन्छ, के एप्लिकेसन्सहरू युज गर्नुहुन्छ, अनि मोनिटाइजेसन भएपछि के गर्नुभयो भनेर स्टेप्सहरू भनिदिनु भन्नुभएको थियो नि त। अनि एकजनाले भए पनि सोध्नु भएको थियो, त्यही भएर I thought this would be helpful to other people as well, whoever is starting the YouTube journey. त्यही भएर चाहिँ म यो आज भिडियो बनाउँदैछु। ल, आजको भिडियोमा चाहिँ के कभर हुन्छ भन्दाखेरि चाहिँ first of all YouTube monetization भइसकेपछिको स्टेप्सहरू के गर्नुपर्छ होइन, तपाईँको ब्याङ्कमा पैसा आउनुको लागि। एन्ड then त्यस पछाडि चाहिँ मैले चाहिँ पर्सनली के के टुल्सहरू युज गर्छु युट्युब भिडियोहरूको लागि भनेर चाहिँ एकदम सिम्पल, एकदम बेसिक कुराहरू छ होइन। अनि त्यो टपिकमा चाहिँ हामी आज यो भिडियोको थ्रुबाट जानेछौँ है त। Hopefully you guys will enjoy this video and watch till the end. Alright, so last time चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि तपाईँको 1000 सब्सक्राइबर चाहिँ हुनैपर्छ to be eligible to have your YouTube channel monetize होइन, 1000 सब्सक्राइबर मिनिमम। त्यसको माथि पनि तपाईँहरूको 400,000, sorry, 4000 आवर्सको भ्युज हुनपर्छ एक वर्षभरिमा होइन। त्यसपछि चाहिँ तपाईँको पैसा आउने हो। त तपाईँको यदि लास्ट इयर 4000 पुगिसकेको छ अनि 1000 सब्सक्राइबर पनि पुगिसकेको छ भने चाहिँ नेक्स्ट इयरदेखि तपाईँलाई सजिलो हुन्छ। त तपाईँको त्यो 4000 आवर्स चाहिँ हरेक वर्ष नै रिसेट हुन्छ कि, जस्तै कि लास्ट टाइमको 4000 अथवा 1000 क्यारी ओभर भयो, नेक्स्ट इयर जाँदैन होइन। So that's the point. So once तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइज भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो गुगल एडसेन्स चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ होइन। So as I'm saying here, link Google AdSense. So तपाईँलाई चाहिँ एउटा लेटर आउँछ कि गुगलबाट, त्यसमा चाहिँ तपाईँको चिठी भनौँ न होइन, खाममा चाहिँ तपाईँको पिनहरू आउँछ कि। अनि त्यो सबै गर्नको लागि चाहिँ तपाईँलाई त्यो आउनै पर्छ तपाईँको मेल बक्समा। तर अब अनफोर्चुनेटली मलाई नेपालको चाहिँ के हुन्छ I don't know, because हाम्रो त युएसमा त यहाँ मेल घरको एड्रेसहरू हुन्छ। I know नेपालमा चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्थ्यो, तर I have no idea होइन अब नेपालको चाहिँ। तर प्रोसेस चाहिँ सबैको लागि एउटै नै हो, युट्युबले चाहिँ त्यसरी नै गर्ने हो। I'm sure नेपालको पनि मैले पोस्ट अफिसहरू हुन्छ जस्तो लाग्थ्यो, जसकोमा चाहिँ गएर आफ्नो एउटा कमन एउटा प्लेस हुन्छ जस्तो लाग्थ्यो मलाई। Please correct me if I'm wrong, तर जे होस् प्रोसेस चाहिँ एउटै हो होइन। सो तपाईँलाई चिठी पठाउँछ गुगलले, अनि त्यो लेटरमा तपाईँको एउटा पिन हुन्छ, अनि त्यो पिन एड तपाईँको गुगलमा चाहिँ अकाउन्टमा चाहिँ लिङ्क गरेर तपाईँले त्यसरी चाहिँ त्यो सबै इन्फर्मेसन भर्नुपर्ने हुन्छ, whatever that's on the letter. जबसम्म तपाईँको गुगल एडसेन्सको त्यो लिङ्क हुँदैन नि, तबसम्म तपाईँले पैसा कमाउनु हुन्न नि। फेरि त्यो चाहिँ मेक स्योर गर्नुपर्छ, त्यसको लागि चाहिँ हुनैपर्छ। अनि त्यो सबै इन्फर्मेसन तपाईँ ट्याक्स फाइलको लागि जान्छ नि त, त्यही भएर होइन। अनि तपाईँको पिन भेरिफाई गर्नुपर्ने हुन्छ, मैले भने जस्तो गरेर त you'll receive a physical PIN envelope होइन। अनि त्यसपछि अर्न फर्स्ट $10 अनि mailed to home address for location verification भनेको छ नि त होइन। हो, त्यसरी हुन्छ कि। अनि पहिलो $10 तपाईँको त्यसरी डिपोजिट हुन्छ। अनि लास्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको पैसा चाहिँ तपाईँको ब्याङ्कमा आउनको लागि चाहिँ मिनिमम $100 तपाईँको जम्मा भएको हुनुपर्छ कि अकाउन्टमा नि। तपाईँले अब 1000 पुग्नुभयो सब्सक्राइबर, अब तपाईँले मोनिटाइज गर्नुभयो होइन, finally you applied for, you have to apply. फेरि त्यो पनि अटोमेटिकली तपाईँको युट्युबमा गएर हुँदैन, you have to apply for the monetization युट्युबलाई गएर। अनि त्यसपछि बल्ल उनीहरूलाई ट्रिगर हुन्छ कि ए यो अकाउन्ट चाहिँ मोनिटाइजेसन भएछ भनेर, अब हामी चिठी पठाउनु पर्ने बेला भयो भनेर त्यसरी पठाउँछ। अनि त्यसमा पनि तपाईँको अब भिडियोहरू अझै पनि तपाईँले काम गर्नुपर्ने हुन्छ $100 कमाउनुको लागि। र $100 कमाइसकेपछि बल्ल तपाईँको चाहिँ फर्स्ट पे आउँछ। अनि त्यो पे पनि फेरि तपाईँको कस्तो हुन्छ भने एभ्री 21st र 26th मन्थमा आउँछ। सो लाइक मन्थको फर्स्टमा लास्टमा होइन कि 21st र 26thमा। That's paid monthly based on तपाईँको कति पैसा जम्मा भएको छ होइन त। अनि तपाईँको सपोज अब लास्ट भनौँ न एक अब आउने एक महिनामा तपाईँको 150 रुपियाँ भयो भने त्यो 50 रुपियाँ त्यहीँ बसिरहन्छ। अनि अर्को महिना कति कमाउनुहुन्छ, अर्को महिना कति कमाउनुहुन्छ भने त्यही भएर तपाईँको चाहिँ 100 जम्मा हुनैपर्छ के, बुझ्नु भएन? त्यो पैसा चाहिँ कहीँ पनि जाँदैन, त्यहीँ बसिरहन्छ। It's not like you're gonna lose that money है।
त्यो एकदम सिम्पल स्टेप चाहिँ त्यही हो। अनि त्यसरी गर्दा गर्दा तपाईँले अब झन् पैसा देखेपछि अब झन् बढी भिडियो बनाउनु मन लाग्छ नि त, होइन? अनि त्यसरी तपाईँले भिडियो बनाउनुहुन्छ, अनि त्यसरी त पैसा कमाउनुहुन्छ टन्नै। That's the step है त। राइट, अनि फ्यु थिङ्स चाहिँ अब भिडियोभित्र पनि कस्तो हुन्छ भने तपाईँले मोनिटाइजेसन गरिसकेपछि चाहिँ त्यो अलिकति सेटिङमा गएर चाहिँ हेर्नुपर्ने हुन्छ कि तपाईँको त्यो भिडियोजहरू कतिको प्ले गर्ने नगर्ने भनेर। अब फेरि अगेन एड्सहरू चाहिँ युएसको नेपालको कम्प्लिटली डिफ्रेन्ट हुन्छ, होइन? त्यही भएर I think नेपालको अलिकति लो कमाउने चाहिँ त्यही कारणले गर्दा होस् लाग्छ मलाई, एडले गर्दाखेरि नि, होइन? त त्यो मलाई त्यति धेरै डिटेलमा थाहा छैन कुरा चाहिँ, तर यति नै हो, एकदमै सिम्पल स्टेप्सहरू यति चाहिँ, होइन? Alright, so let's talk about everything you need to start your vlogging channel है त। तपाईँलाई के के सामानहरू चाहिन्छ तपाईँको च्यानल, युट्युब च्यानल खोल्नको लागि, भ्लगिङको लागि, होइन त? सो फर्स्ट थिङ भनेको तपाईँको क्यामेरा चाहिहाल्यो, जुन तपाईँले क्यामेरामा पनि रेगुलर फोनमा पनि पाउन सक्नुहुन्छ, अथवा तपाईँको अब एक्स्ट्रा तपाईँसँग पैसा छ अथवा कसैले तपाईँलाई गिफ्ट दियो भने तपाईँलाई क्यामेरा पनि लिन सक्नुहुन्छ। त धेरै महँगो लिनु चाहिँ म भनेर सजेस्ट गर्दिनँ, होइन? So let's go like 1 2 3 4 5 गरेर अनि त्यसपछि म इच एन्ड एभ्री वानको कुरा गर्छु है त। अनि त्यसपछि तपाईँको चाहिन्छ हाई क्वालिटी अडियो चाहियो, होइन? अब हाई क्वालिटी किन भन्दाखेरि तपाईँको कन्टेन्ट हो नि त, तपाईँको अब बोली नै क्लियर छैन भने अथवा तपाईँको आवाजै मान्छेले सुनेन भने त के बुझ्छ त, होइन? त्यही भएर हाई क्वालिटी अडियो हुनु एकदम जरुरी छ है। क्यामेरा भन्दा पनि एक्चुली क्यामेरा ठिकैको भए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अडियो चाहिँ अलिक क्लियर हुनु पऱ्यो नि त, क्यामेरा पनि चाहिन्छ तर अडियो पनि एकदम इम्पोर्टेन्ट हो है। अनि नेक्स्ट थर्ड भनेको चाहिँ मलाई पर्सनली एकदम चाहिने चाहिँ, मलाई चाहिँ एकदम हाई क्वालिटीमा खिच्नुपर्ने हुन्छ, त्यही भएर मलाई चाहिँ पोर्टेबल स्टोरेज, होइन, एसएसडी कार्ड छ भने, अब एक्स्ट्रा पैसा छ भने तपाईँले लिन सक्नुहुन्छ, नभए भने आफ्नै फोनको स्टोरेज सबै क्लियर गरेर गर्नुपर्ने हुन्छ। स्टोरेज छैन भने तपाईँ केमा सेभ गर्नुहुन्छ, होइन? अनि त्यसै गरेर पोर्टेबल चार्जर, अब हामीले फोन धेरै युज गर्छौँ, दिनभरि फोनमै हुन्छौँ, फोनको ब्याट्री सकिन्छ, सो चार्जर बोकेर हिँड्नुपर्ने हुन्छ। म त पोर्टेबल पनि बोक्छु, अर्को त्यो रेगुलर उसको हुन्छ नि तारवाला त्यो पनि बोक्छु के, होइन? अनि फोर्थ भनेको तपाईँको भिडियो एडिटिङ टुल। अब तपाईँले भिडियो त बनाउनु भयो, अब त्यो सबैलाई कम्पाइल गर्नु पऱ्यो, एउटा ठाउँमा राख्नु पऱ्यो, त्यसपछि एक्सपोर्ट गर्नु पऱ्यो हाई क्वालिटीमा, त्यो केमा गर्नुहुन्छ भनेर म मेरो पर्सनली भन्छु, होइन? अनि जुन चाहिँ मलाई एकदम राम्ररी काम गरेको छ, अनि यो सबै फ्री हो बाई the way, होइन? केहीको पनि पैसा दिनु पर्दैन। अनि लास्टमा आउँछ थम्बनेल एप। अब अहिलेको जमानामा तपाईँको बाहिरको कभर राम्रो छैन भने कसैले पनि भिडियो त हेर्दैन, because they don't even know actually के भइरहेछ त्यो भिडियोमा भनेर। तर थम्बनेल पनि I know it's very tricky, तर अहिले त झन् एआईको जमानामा त यति धेरै एप्लिकेसन्सहरू छ, होइन? So these five are the most important thing according to me to start your vlogging channel. तर योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको कन्टेन्ट। अब तपाईँको कन्टेन्ट के छ त, होइन? What is your content? तपाईँलाई मान्छेले तपाईँको भिडियोले तपाईँलाई अट्र्याक्ट गर्नुभएको छ कि छैन, if they're watching your video till the end, skipping, होइन, त्यस्तो खालको कन्टेन्ट is very important. तर यो सबै पनि इम्पोर्टेन्ट छ, फेरि यो सबै बिना पनि कन्टेन्ट मात्र भएर त हुँदैन, होइन? ल, now let's talk about first high quality camera है त। So when I say high quality camera, मैले भनेको तपाईँहरूलाई चाहिँ यो महँगो महँगो क्यामेरा किन्नु, यो DJI जस्तो छ नि, त्यस्तो महँगो 400-500, 600 डलरको खर्च गर्नु भनेको होइन। तपाईँसँग जे फोन छ त्यसले खिच्दा मजाले हुन्छ, तर अलिक क्लियर चाहिँ हुनु पऱ्यो नि त, एटलिस्ट मान्छेको फेस त देख्नु सक्नु पऱ्यो। अब 4Kमै खिच्नुपर्छ भन्ने छैन, होइन? 1080pसम्म भए पनि राम्रै चल्छ। तपाईँको क्वालिटीको क्यामेरा चाहिँ, क्यामेराको क्वालिटी चाहिँ राम्रो चाहिँ हुनुपर्छ, अलिकति भए पनि मान्छेको फेस राम्ररी क्लियर देख्न सक्नुपर्छ, त्यस्तो डेन्जर एस्थेटिक पनि हुनु त पर्दैन, होइन? म चाहिँ के पर्सनली भन्छु भने मैले पनि भ्लगिङ सुरु गर्दाखेरि पहिला चाहिँ मेरो एन्ड्रोइड थियो, त्यसको क्वालिटी त्यस्तो राम्रो थिएन, ठिकैको थियो, लाइक 1080p टाइपको थियो। मैले अझ इफेक्ट्सहरू पनि हाल्थेँ। अनि पछि ठ्याक्कै 2022मा किनेको हो मैले आइफोन प्रो म्याक्स, होइन, 14 प्रो म्याक्स। त्यहाँदेखि अहिलेसम्म 2026सम्म मैले अब 4 वर्ष कन्सटेन्टली यही नै युज गरिरहेको छु। मैले केही अरू केही, मसँग अर्को भ्लगिङ क्यामेरा पनि छ एक्चुली, तर मलाई एकदम सजिलो लाग्छ because it's so handy. जहाँ जाँदा पनि अब क्विक हुन्छ नि त, होइन, आफ्नै हातमै छ, जे खिच्दा पनि निकालिहाल्यो। अनि the only problem with this is यसको चाहिँ 128 गिगाबाइट मात्रै थियो स्टोरेज। सो मैले चाहिँ एउटा पोर्टेबल स्टोरेज SSD card किनेको थिएँ, होइन। प्लस मसँग आइक्लाउड पनि छ, तर आइक्लाउडको चाहिँ के इस्यु हुन्छ भन्दाखेरि स्टोरेजमा चाहिँ तपाईँको online you need WiFi to, होइन, त्यस्तो के भन्छ त्यसलाई, सिङ्क हुनको लागि चाहिँ वाइफाई चाहिन्छ। अनि अब स्पेसली म नेपालमा ट्राभल गर्दाखेरि त कतिवटा ठाउँमा त वाइफाई हुँदैन, गाउँघरतिर इन्टरनेट हुँदैन, अनि त्यो सिङ्किङको इस्यु भएको भएर आइक्लाउडले पनि त्यहाँ काम गर्दैन। त्यही भएर तपाईँको एक्सटर्नल स्टोरेज is त्यति बेला इम्पोर्टेन्ट हुन्छ कि। त्यही भएर तपाईँसँग जे क्यामेरा छ त्यसले चलाउनुहोस्। I do not recommend anyone to go and buy like 500 डलर्सको। पहिला सुरु काम गर्नु पऱ्यो, पैसा आउनु पऱ्यो, अनि पो मजा आउँछ नि किन्नलाई, होइन? त्यही भएर म चाहिँ सजेस्ट गर्छु कसैलाई पनि नकिन्नु, आफूसँग जे छ त्यसमै काम चलाउनुहोस् है। So you need a high quality camera, जे छ त्यो चलाउनुहोस्। Alright, the second thing you'll need is a high quality audio. As much as you need a high quality camera, त्यतिकै तपाईँलाई हाई क्वालिटी अडियो पनि चाहिन्छ, किनभने तपाईँको मेसेज जुन तपाईँले भिडियो बनाइराख्नु भएको छ त्यो त अडियन्सतर्फसम्म त पुग्न सक्नु पऱ्यो नि त, होइन? सो क्लियर हुनु पऱ्यो, बोल्दाखेरि पनि बरु बिस्तारै बोल्नु होइन, तर क्लियरली बोल्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि अडियो क्वालिटीको लागि चाहिँ तपाईँको अब तपाईँसँग अलिक एक्स्ट्रा पैसा छ भने त अभियसली इन्भेस्ट गर्दा हुन्छ माइकमा। तर आजकलको कतिवटा फोनमा चाहिँ noise cancellation already built in भएर आएको हुन्छ, तर एप्लिकेसन्स जुन तपाईँले भिडियो एडिटिङ गर्ने टुलहरूमा पनि तपाईँको नोइज क्यान्सलेसन अप्सन चाहिँ हुन त हुन्छ, तर अलिकति पैसा तिर्नुपर्ने हुन्छ। तर I do have a trick, later on म तपाईँलाई त्यो भिडियो एडिटिङ टुलको बारेमा भन्दाखेरि म तपाईँलाई भन्छु। एउटा त्यहाँ छ के फ्रीवाला अप्सन, त्यसमा चाहिँ तपाईँको नोइज क्यान्सलेसन हुन्छ, तपाईँको खालि भोइसलाई मात्रै फोकस गर्ने पनि हुन्छ क्या। अनि एभ्रिथिङ is free है, यसमा चाहिँ केही पैसा दिनु पर्दैन। सो त्यही भएर सेकेन्ड कुरा तपाईँले याद गर्नुपर्ने भनेको चाहिँ हाई क्वालिटी अडियो, होइन? अनि आफ्नो मेसेज राम्ररी डेलिभर गर्ने, यताउता गर्ने नि, होइन? So the third thing you'll need is a portable storage and a portable charger. Like I said earlier, तपाईँसँग एउटा SSD card छ भने चाहिँ it's very easy. अनि अर्को कुरा भनेको अब तपाईँको फोनको स्टोरेज तपाईँले क्लियर गरिहाल्नुपर्छ, होइन? अब मैले चाहिँ यो म्याकबुक किन्नुको कारणै लास्ट टाइम मैले मेरो दिदीको चलाउँदाखेरि चाहिँ मेरो आइफोनबाट यसमा एयरड्रप गर्न एकदमै सजिलो अनि एकदम फास्ट होइन भएको भएर मात्रै यो किने हो मैले। अनि प्लस ब्याट्री पनि एकदम लङ लास्टिङ अनि एकदम इजी भयो नि त, अब एप्पल टु एप्पल भएर नि त, होइन? त्यसरी नै तपाईँको अब स्टोरेजहरू छैन फोनमा भने तपाईँको ल्यापटपमा स्पेस छ भने you should transfer all your videos and photos to laptop, होइन? त्यो गर्दा तपाईँको फोनमा जहिले पनि खाली स्पेस होस् क्या, किनभने I know कतिपय टाइममा भिडियोहरू खिच्दाखेरि जहिले पनि मेरो त अझ कतिवटा टाइममा म त किनभने 4Kमा मात्रै खिच्छु नि त, यस्तो बिच बेलामा मलाई त्यो भिडियोहरू छान्नुपर्ने हुन्छ कि कुन डिलिट गरौँ भनेर, अनि त्यो डिलिट गर्दा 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 टाइम यति जान्छ कि त्यो मोमेन्टै क्याप्चर गर्न पाएको हुँदैन क्या मैले। त्यही भएको भएर म चाहिँ जहिले पनि प्रिपेयर्ड नै हुन्छु। अनि अर्को कुरा भनेको चाहिँ अब यति धेरै फोन चलाएपछि त अभियसली ब्याट्री सकिन्छ, होइन? त्यही भएर पोर्टेबल चार्जर पनि मैले रिसेन्टली लिएको थिएँ। नभए त म त मेरो रेगुलर आफ्नो चार्जर पनि बोकेरै हिँड्छु, जता पनि देख्छु इलेक्ट्रिसिटी देख्ने बित्तिकै म त चार्ज गरि नै हाल्छु है। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ मेरो लागि चाहिँ, third one. So the fourth thing that's important for me, मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ तपाईँको भिडियो एडिटिङ टुल। अभियसली तपाईँलाई भिडियो बनाउनु भयो, तपाईँले फोनबाट खिच्नुभयो, सबै अब सबै रेडी छ, तपाईँलाई भिडियो कट गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू हामीले बोलिरहेको हुन्छ, स्प्लिट गर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू गर्नको लागि तपाईँलाई टुल त चाहियो नि त। सो मैले चाहिँ पहिला चाहिँ इनिसियली सुरु गर्दाखेरि चाहिँ मेरो पुरानो ल्यापटपमा एउटा अलरेडी एउटा भिडियो एडिटिङ टुल आएको थियो, त्यसमा युज गर्थेँ मैले, त्यो पनि ठिकै थियो। त म एकदमै फर्स्टमा 2017-18तिर हो क्या अरे। त्यसपछि मैले चाहिँ I use Filmora, wonder सेयरको Filmora use गरेको थिएँ, त्यो चाहिँ पेड भर्जन थियो कि, त्यही भएर I don't recommend that. अनि त्यसपछि चाहिँ म आइफोनमा स्विच भएँ। आइफोन स्विच भइसकेपछि चाहिँ मैले आइमुभी जुन चाहिँ आइफोनमा अलरेडी आउँछ त्यो एप्लिकेसन युज गरेँ। तर त्यो एकदमै मलाई एकदमै नै वाहियात एप लाग्छ, खै किन हो मलाई चाहिँ त्यो एकदमै ढिलो चल्ने अनि मलाई ठिक लागेन। त्यसपछि मैले आफ्नो रिसर्च गर्दा गर्दा प्र्याक्टिस गर्दा गर्दा I ended up at CapCut है। मैले क्यापकट फ्री भर्जन युज गर्छु, अहिलेसम्म त्यही नै युज गर्दै आएको हो। अनि त्यसमा मैले यति धेरै खोताल्दै गएँ कि कतिवटा हामीलाई फङ्सनालिटिजहरू फ्रीमै छ क्या। जस्तै कि नम्बर वान भनेको चाहिँ मलाई एकदमै काम लाग्ने चिज भनेको चाहिँ म चाहिँ अब एकदमै पार्टीहरू भएर मात्रै मेकअप गर्ने मान्छे हो कि, कहीँ जानु पऱ्यो इम्पोर्टेन्ट अब केही छ भने मात्रै, यत्तिकै बाहिर जानुको लागि तिमीलाई मलाई मेकअप गर्न एकदम अल्छी लाग्छ होइन। त्यही भएको भएर म चाहिँ जहिले पनि अब आफ्नो स्किनलाई अलिक प्रेजेन्टेबल देखाउनु पऱ्यो भनेर चाहिँ, फेरि प्लस कस्तो छ भने आइफोनको चाहिँ तपाईँको फ्रन्ट क्यामेराको क्वालिटी यस्तो बर्बाद नराम्रो छ कि लाइक भएको अलिकति राम्रो स्किनलाई पनि नराम्रो देखाइदिन्छ कि फ्रन्ट क्यामेराले चाहिँ आइफोनको चाहिँ त्यस्तो छ। अनि म जहिले पनि फ्रन्ट क्यामेराबाट खिच्ने, त्यही भएको भएर क्यापकटमा चाहिँ एउटा फ्री अप्सन छ कि जसले चाहिँ तपाईँको स्किनलाई चाहिँ स्मुथ गर्ने अप्सन हुन्छ कि, स्किनलाई स्मुथ पनि गरिदिन्छ, क्लियर पनि गरिदिन्छ, वाइट पनि गरिदिन्छ। त्यो तिनवटा चाहिँ अहिले एकदमै फ्रीमै छ अहिलेसम्म चाहिँ। अनि बिचमा चाहिँ उनीहरूले पेड भर्जन राखेको थियो, तर अहिलेसम्म चाहिँ फ्री छ। अनि अर्को चाहिँ मैले अघि फर्स्टमा भनेको थिएँ नि तपाईँलाई भिडियो अडियोको त्यो तपाईँको आइसोलेट गर्नेमा, त्यसमा एउटा अप्सन पनि छ जहाँ चाहिँ तपाईँले चाहिँ ब्याकग्राउन्ड नोइज रिडक्सन चाहिँ गर्न मिल्दैन, त तपाईँले चाहिँ के गर्न मिल्छ भन्दाखेरि आफ्नो आवाजलाई मात्र आइसोलेट गर्न मिल्छ, जसको कारणले गर्दाखेरि चाहिँ एप्लिकेसन तपाईँको त्यो क्यापकट टुलले चाहिँ तपाईँको आवाजलाई मात्रै फोकस गर्छ होइन, अनि बाँकीको कुनै पनि नोइजलाई क्यान्सल गरिदिन्छ क्या। अनि त्यसले गर्दाखेरि तपाईँको आवाज एकदम क्लियर सुनिन्छ त्यो भिडियोमा।
That's another option. त्यही भएर तपाईँहरूलाई कसैले पनि चलाइराख्नु भएको छ भने चाहिँ क्यापकट युज गर्नु होला। CapCut is very good, it's very easy to use. एकदमै धेरै दिमाग लाउनु पर्दैन। छन त कति कुरा छ त्यसमा होइन, तर if you guys really want me to do a tutorial त्यसमा पनि let me know, I can help you guys whatever I do. मैले जुन तरिकाले एडिटिङ गर्छु म तपाईँहरूलाई मजाले सिकाइदिन्छु, एकदमै सजिलो छ, धेरै दिमाग लाउनु पर्दैन कि। अनि त्यसपछि एक्सपोर्ट गर्ने भइहाल्यो, अनि त्यसपछि तपाईँको त्यो भिडियो बनियो। सो त्यो चाहिँ तपाईँको भिडियो एडिटिङ टुल भयो होइन। That's very important too actually है। Alright, so last but not the least तपाईँको फिफ्थ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको थम्बनेल एप होइन त। अब अहिलेको जमानामा तपाईँलाई बुकको कभर राम्रो भएन भने, भनेको मतलब मार्केटिङ, अब भनौँ न एउटा पेज हुन्छ नि त मार्केटिङ गर्नेलाई त, अब जुन मुभीको पनि ट्रेलर हुन्छ, अब ट्रेलरै राम्रो छैन भने त कसैले पनि मुभी हेर्न आउँदैन नि त होइन। त्यही भएर तपाईँको अहिलेको जमानाको लागि चाहिँ थम्बनेल is everything. त्यही भएर मैले पनि रिसेन्टली एउटा एआई टुल पाएको छु होइन, जसले चाहिँ मैले यस्तो राम्रो राम्रो थम्बनेल बनाउन फ्रीमै है त्यो पनि। Just let me know if you guys also want a tutorial on that, I can help you with that too. तर मैले एकदमै युज गर्ने भनेको चाहिँ क्यानभा हो। क्यानभामा चाहिँ तपाईँले थम्बनेल राम्ररी बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले एउटा राम्रो पिक्चर चाहिँ तपाईँको अलरेडी दिमागमा सेट हुन्छ नि त होइन, अब यो भिडियोको लागि चाहिँ म के थम्बनेल राख्छु होला भनेर नि, त्यो चाहिँ एउटा पिक्चर क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि थम्बनेल चाहिँ क्यापकटमा के अरे क्यानभामा बनाउन सकिन्छ। अनि त्यो पनि I can show tutorial, just let me know if you need help. म तपाईँहरूलाई सजिलो तरिकाले सिकाइदिन्छु, एकदमै इजी छ थम्बनेल बनाउनु, त्यस्तो गाह्रो छैन। अनि क्यानभा तपाईँको क्यापकट पनि तपाईँको मोबाइल भर्जन पनि छ, डेस्कटप भर्जन पनि छ। मोबाइल भर्जन अलिकति डिफ्रेन्ट हुनसक्छ है क्यापकट चाहिँ। अनि तपाईँको क्यानभा पनि तपाईँको मोबाइल भर्जन, डेस्कटप भर्जन दुवै नै छ होइन। अनि it's very easy to use, त्यस्तो केही दिमाग लाउनु पर्दैन, धेरै केही पनि छैन। क्यानभामा यस्तो क्युट क्युट एलिमेन्ट्सहरू पनि हुन्छ कि तपाईँको अब, तर फ्री भर्जन अलिकति कमै छ, तर पनि तपाईँले खोताल्दै जानुभयो भने धेरै चिज पाउनुहुन्छ त्यहाँ। Like I've seen people create so many different कस्तो राम्रो राम्रो कुराहरू कि त्यहाँ टेम्प्लेट्सहरू अलरेडी बनाइदिएको हुन्छ नि त। पहिला पहिला चाहिँ म अलरेडी बनिएको टेम्प्लेटमा मेरो फोटो हाल्ने काम गर्थेँ, पछि चाहिँ मैले आफै नै फोटो राखेर अनि म आफैले I just started playing around अनि एडिटिङ, अनि आफ्नो क्रिएटिभिटी पनि अलिकति हुन्छ नि त भनेर मैले त्यो गर्न थालेँ होइन। तर अहिले एआईको जमानामा एआईले तपाईँलाई यस्तो राम्रो राम्रो थम्बनेल बनाइदिन्छ, you just have to let them know क्या, मलाई यो यो चाहियो, यो फोटोमा यस्तो यस्तो चाहियो भने कस्तो राम्रो बनाइदिन्छ कि, लाइक चुप लाएर बसेको मान्छे पनि यस्तो हाँसेर पुरा उफ्रेको रमाएको पुरा देखाइदिन्छ क्या। त्यही भएर त्यसको लागि पनि तपाईँलाई केही इन्फर्मेसन चाहिएको छ भने चाहिँ just let me know, comment on my video and I will help you guys make a tutorial भनौँ न त्यसमा होइन, तपाईँको थम्बनेलको लागि अनि क्यापकटको लागि छुट्टै, त्यसो गरेर चाहिँ I can do that. So these were the five important things that I think is required for you to start your तपाईँको युट्युब च्यानल। अरू त तपाईँको कन्टेन्ट त अब नम्बर वानमै टपमै हुनु पऱ्यो, कन्टेन्ट राम्रो छैन भने त हेर्दैन होइन। त्यही भएर मेरो विचारमा चाहिँ यिनीहरू सबै चाहिँ इम्पोर्टेन्ट छ। त्यही भएर तपाईँहरूले चाहिँ अब भिडियोज बनाउन कसरी बनाउने कि अप्ठ्यारो अप्ठ्यारो नमान्नु, तपाईँ जति भिडियो बनाउँदै गर्नुहुन्छ नि त्यति तपाईँलाई कम्फोर्टेबल हुन्छ क्या बोल्नलाई चाहिँ। अब अहिले म घरमा एक्लै यसरी बोलिरहेको छु होइन, अब हुन त मेरो फ्यामिली यहाँ भएको भए पनि म त्यस्तो अप्ठ्यारो लाग्दैन त, अलिकति चाहिँ हिचकिचाहट चाहिँ हुन्छ तर त्यति साह्रो चाहिँ हुँदैन कि। तर पहिला इनिसियल डेजमा चाहिँ कस्तो थियो भने म कम्फोर्टेबलै थिएन क्या मान्छेको अगाडि त्यसरी बोल्न ओर्न। अब तपाईँ ओभर the years मैले यति प्र्याक्टिस गर्दै गएँ नि त होइन, त्यहाँदेखि अहिले चाहिँ मलाई केही पनि लाग्दैन त्यस्तो कुराहरू है। तर या त्यति नै हो। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होला, I hope it was very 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 helpful है। ल, हेल्पफुल थियो भने don't forget to like this video and I'll come back with another video. Just let me know if you guys need help with CapCut अथवा यो थम्बनेल एप्सहरूको यताउता। It's very interesting अनि एकदमै रमाइलो पनि हुन्छ यस्तो कामहरू गर्नुलाई। मलाई चाहिँ रमाइलो लाग्छ है यस्तो थम्बनेल्सहरू बनाएर नयाँ नयाँ क्रिएटिभ आइडियाजहरू ल्याउनुलाई रमाइलो लाग्छ। So just let me know है त। अनि यो मेरो माइकको पनि राम्रो सुन्यो होला तपाईँहरूलाई है त। ल, I will see you guys next time and until then, take care. Bye.